यस प्रणालीमा। त्यसकारण यस कुरामा पहिले म स्पष्ट गर्न चाहन्छु, यो कुनै शक्ति केन्द्रित गर्नका लागि होइन, कामहरूको।
सरकारले सुनदेखि नुनसम्म उत्खननका लागि सुरु गरेको छ। कुन कुन जिल्लामा सुरु गर्दैछ त? दर्शक महानुभावहरू, हाम्रो यस नबिन खबरमा यहाँलाई स्वागत छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईंहरुलाई यस्तै खबरहरू दिइरहनेछौँ। नेपाल सरकारले देशका विभिन्न 10 स्थानमा रहेका नुनदेखि सुनसम्मको खानी अन्वेषण तथा उत्खनन गर्ने भएको छ। नेपालमा नुन, सुन, तामा, कोइला खानी छ भनेर धेरै कुरा पहिलादेखि नै आइरहेका थिए, तर औपचारिक रूपमा कुन कुन ठाउँमा छन् र कसरी सुरु गर्ने भन्ने अहिलेसम्म सुरुवात भएको थिएन। तर पछिल्लो समय नेपाल सरकारले सूचना जारी गरेर ती जिल्लाहरूमा सुन, नुन, तामा लगायतका त्यस्ता सामग्रीहरूका लागि उत्खनन कार्य सुरु गर्न लागेको छ। खानी तथा भूगर्भ विभागले सुन, तामा, चुनढुङ्गा, नुन, कोइला, ग्रेनाइट र केओनिकल लगायतका खनिज पदार्थको अन्वेषण तथा उत्खननका लागि अनुमति प्रदान गर्ने सूचना आह्वान गरेको छ। देशका विभिन्न 10 ठाउँमा रहेको खानीको अन्वेषण तथा अध्ययनका लागि अनुमति प्रदान गर्न सूचना आह्वान गरिएको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिएका छन्। 10वटा मध्ये 4 ठाउँमा उत्खनन माइनिङ गर्न र बाँकी ठाउँमा अन्वेषण प्रोस्पेक्टिङका लागि अनुमति प्रदान गरिने सूचना आह्वान गरिएको महानिर्देशक घिमिरेको भनाइरहेको छ। आज गोरखापत्रमा एक सूचना जारी गरी अन्वेषणका लागि अनुमति प्रदान गरिएको हो। अन्वेषण अनुमति पत्रका लागि 35 दिन र उत्खननका लागि 50 दिनभित्र निवेदन दिन आह्वान गरिएको छ। उत्खननका लागि 10 देखि 30 वर्षसम्म र अन्वेषणका लागि 2 वर्ष प्रदान गरिने महानिर्देशक घिमिरेको भनाइरहेको छ। विभागका अनुसार रोल्पाको सुनछहारी गाउँपालिका स्थित किमासे पोझार वनमा 30 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सुन खानीको अन्वेषण गर्न सूचना गरिएको छ। यो क्षेत्रमा करिब 80,000 टन सुनको कच्चा पदार्थ रहेको अनुमान गरिएको छ। त्यसैगरी अर्को जिल्ला धादिङ, मकवानपुर र उदयपुरमा रहेका तामा खानी र पाल्पामा रहेको कोइला खानीको अन्वेषण गर्न अनुमति पत्र प्रदान गर्ने सूचना समेत आजको गोरखापत्रमा आह्वान गरिएको छ। त्यसैगरी सल्यानमा 5 वर्ग किलोमिटरमा फैलिएको चुन ढुङ्गाको उत्खनन, धादिङमा 5.32 वर्ग किलोमिटरमा फैलिएको चुनढुङ्गा खानी, मुस्ताङमा 2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नुन खानी उत्खनन गर्न अनुमति लिनका लागि सूचना आह्वान गरिएको विभागले जनाएको छ। अन्वेषण तथा उत्खननका लागि इच्छुक कम्पनीहरूले पेश गरेका प्राविधिक तथा आर्थिक प्रस्तावहरूमध्ये सबैभन्दा पहिले प्राविधिक प्रस्तावको मूल्याङ्कन गरिनेछ। प्राविधिक प्रस्तावको मूल्याङ्कनमा उत्कृष्ट ठहरिएका कम्पनीको आर्थिक प्रस्तावको मूल्याङ्कन गरिनेछ। यदि नेपालमा नै नुनदेखि सुनसम्मको उत्पादन भयो भने नेपालको परनिर्भरता घट्नेछ, जसले गर्दा वार्षिक रूपमा अरबौं रुपियाँ नुन, सुन लगायत त्यस्ता कच्चा पदार्थ खरिदको लागि बाहिरिने गरेको थियो। यदि नेपालमै यसले सार्थकता पायो भने अब ती 10 जिल्लामा सुरु हुने अन्वेषण कामले नेपालमा यसले विदेशी पैसा रोक्नबाट बचाउनेछ र नेपाललाई आत्मनिर्भर देशमा रूपान्तरण गर्नेछ र अन्य देशहरूसँग निर्भरता रहेर नुन, सुन लगायत त्यस्ता कच्चा पदार्थहरू खरिद गर्न बारम्बार समस्याहरू झेल्नु पर्ने छैन। नेपाल सरकारले अगाडि सारेको यो अन्वेषण कार्यक्रम निकै उत्कृष्ट रहेको छ। यसले नेपालमा थप सफलता प्राप्त गरोस्, हाम्रो पनि शुभकामना छ।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई हेर्दै गर्नुहोला। धन्यवाद।